क्यानाडाबाट एकदम ब्याड न्युज छ। जति पनि वर्ल्ड वाइडबाट स्टुडेन्टहरू पढ्न जान एकदम खोजेका थिए, तत्पर रहेका थिए, पाइरहेका थिए, सजिलो भएको थियो, स्टुडेन्टको लागि ब्याड न्युज छ। क्यानाडामा अन्डर ग्रेजुएटहरूले पनि डिपेन्डेन्ट लाने चलन थियो, त्यो चाहिँ बन्द भएको छ, लान पाउने भएको छैन 2024देखि। 35% अघिल्लो वर्षको तुलनामा घटाएको छ क्यानाडा डिपेन्डेन्ट लाने अथवा स्टुडेन्ट लाने लेभललाई, होइन। त्यसपछि गएर कसले पढ्न को जाने, मास्टर गर्ने, पिएचडी गर्न, मास्टर पढ्न जाने, पिएचडी पढ्न जाने अथवा नर्सिङ गर्न जाने अथवा चाहिँ मेडिकल साइन्स सम्बन्धी के पढ्न जानेहरूलाई चाहिँ ओके छ, उनीहरूले चाहिँ डिपेन्डेन्ट पनि लिएर जाने पाउने र ओपन वर्क पर्मिट दिएर उनीहरूले लिएर जान पाउनेछन्। जति पनि स्टुडेन्ट छ उनीहरूले चाहिँ पब्लिक कलेजहरूमा भर्ना गर्नुपर्नेछ, प्राइभेट कलेजमा बन्द है। र वर्षमा अब 2024देखि 3,64,000 स्टुडेन्ट मात्रै वर्ल्ड वाइडबाट क्यानाडाले लिनेछ, त्योभन्दा बढी लिने छैन, स्टप गरिएको छ भनेर क्यानाडाले ब्रेकिङ न्युज दिएको छ। अब सबैको लागि यो गाह्रो चिज हो। स्टुडेन्ट भिजामा एकदम कडा गरेको छ क्यानाडाले। अनि एकदम धेरै सबै ओन्टारियो, के भन्छ ओन्टारियो अन्तर्गत टोरोन्टो, भ्याङ्कुभर यस्ता यस्ता सिटीहरूमा जाने चलन छ सबैहरू मान्छेहरू। तर यस्ता सिटीमा मान्छे आवाज धेरै भएको कारणले यस्ता सिटीमा स्टप गर्नेछ, यस्ता सिटीमा भिसा सहयोग दिने छैन। गाउँ पढ्न जान पनि गाउँतिर र वर्क पर्मिट दिन पनि गाउँतिर नै दिनेछ, जहाँ चाहिँ हिउँ एकदम अथाह पर्छ। त्यस्तो न्युज क्यानाडाबाट आएको छ। यो सबैलाई गाह्रो चिज हो, सबैलाई सहन असहज हुने चिज हो यो है भन्ने कुरो हो। क्यानाडा जाने सपना सबैको।